Hello guys, welcome back to my channel. आज चाहिँ मैले हजुरहरूलाई चाहिँ प्र्याङ्क भिडियो लिएर आएको छु। फुल अप्रिल फुल मनाइयो, इक्जाम थियो त्यही पनि अझ सबै धेरैजनालाई प्र्याङ्क गर्न मन थियो। अब फेरि बिहानै गरौँ भने पढ्नुपर्ने, आज इक्जाम थियो केमिस्ट्रीको। अनि फेरि अहिले अब दिउँसो गऱ्यो भने त अब सबैलाई थाहा भइसक्यो होला। एक दुईटा चाहिँ प्र्याङ्क भिडियो त्यहाँ मैले जोइन गरेर मेरो साथीहरूलाई अनि होस्टेलमा बहिनीहरूलाई आन्टीहरूलाई चाहिँ प्र्याङ्क गरेको भिडियो छ। अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यो चाहिँ होइन, म चाहिँ बिहानै उठ्ने बित्तिकै मेरो साथीलाई प्र्याङ्क गरेको अनि भिडियो नै अब मोबाइल कता अड्काउने कता अड्काउने भएर बल्ल बल्ल म्यानेज
हल्लाउन मिलेन, नो म्याम।
अहिले एकछिन हल्लायो भर्खर सुतेको होला।
गरेको। अलिक टाढा भएर भोइस क्लियर आएको छैन, अलि मोबाइल नजिक लगेर हेर्नु है त।
यत्रो हल्लाउनु बिस्तारै।
ए झन् दुख्छ,
यो साइडमा
Mero chai agilo din batanai suteko posture namalera.
झन् राति मसाज गरेको झन् गाह्रो भयो त।
Halka baksai pain varithio.
सुन्ने क्या त्यो मरेको सुन्ने। बिस्तारै हल्लाउनु कसैले पनि भर्खर त्यो सुतेको सुत्काउनेको हल्लाएर होला कि
लास्टै बेसी छुन नि मिलाएन, यस्तो गर्न नि मिलाएन। एक्जाम कसरी दिनु होला।
औषधि खाइदिने हल्लाउनु मिलिहाल्छ नि।
एउटा अस्ति फार्मेसीमा नि आएको थियो क्या, यस्तै भएको होला त्यो।
भिक्स लगाउने कि
यसमा तिमीले गर्दा झन् मेरो टाउको हल्लाउनु मिलेन।
के हो फेरि
आज के लेख्ने होला इक्जाममा?
दुखिरहेको हातले टाउको त हल्लाउनै दिन्न नि माथि
के भएको यो मान्छे गाडी
तल माथि गर्न नि मिलेन नि, के गर्ने त नि?
साथी घोप्टो पर्ने त लेख्ने बानी छैन।
अनि
त्यो उ गर न, त्यो पानी तताएर सेक, त्यो हल्का पानी खुल्छ।
सम्झनाले हिजो भनेको त्यो सेक्यो भने के हुन्छ अरे सम्झना?
सुनेन त।
के भनेको छ?
एउटाले सेक्यो भने के हुन्छ भने अर्कोले
सुक्नु हुन्न त सुनिन्छ
कस्तो त्यही हुँदैछ,
अनि यस्तो दिन पढेर अनि बनाउने कि ब्लग पानी के गराउनु
मिलेन कि टाउको यस्तो यस्तो गरेर
दायाँ बायाँ डर लाग्यो।
के
साँच्चीकै
ओ कसम
म त्यतिकै
गरिदेऊ, जे हुन्छ हुन्छ गरिदेऊ।
नास्ता गर्नु
अप्रिल फुल,
आज अप्रिल हो,
अप्रिल फुल आएछ।
ढेल खाने
अप्रिल फुल एकछिन उता हेरौँ न। अन्त धेरै टाइमसम्म गऱ्यो भने इक्जाम थियो, आफू पनि पढ्नुपर्छ भनेर गएन।
ओए त्यो
कहाँबाट अप्रिल
उल्टा त्यो नि अन गरिदेऊ न,
त्यही भएर यिनीहरूलाई पनि डिस्टर्ब गऱ्यो कि सम्झना र म हिजो राति पुग्यो बिचरा त्यो भाइ पनि है, उसले त राति नै गरिहाल्यो।
मैले हिजो हेर्न त हेरेन, आज 30 छ। ए
मैले चाहिँ भोलि यिनीहरूलाई गर्छु भिडियो बना भनेको थिएँ।
मैले त्यस्तो
सम्झना उठ्दै उठ्दै जस्तो भ्याउ त्यहाँ रेडी गरेर आएँ।
अप्रिल भनेर हेरेको होइन, मैले त हिजो हेरेको लाग्यो।
गर न।
कहाँ गयो भने पाजीहरू माथि झन्
गाइज मेरोमा भिडियो भएको छ कि भएको छैन होला। सिरनेटलाई चाहिँ प्र्याङ्क भयो, आइसमा पनि भयो हल्का। सम्झनालाई चाहिँ हिजो राति नै थाहा थियो
कहिले त्यो मोबाइलमा कुरा गरेको क्या?
होइन नि। हामी चाहिँ हाम्रो होस्टेलको बहिनी खाना बनाउने बहिनीलाई प्र्याङ्क गर्न जान लाग्छौँ होइन। उसलाई चाहिँ हामी यस्तो भन्छौँ, लास्टै चर्को छ नि भन्छ, अन्टीलाई पनि गरिदिने, अन्टी पनि हुनुहुन्छ, अन्टीलाई पनि गरिदिने गाइज प्र्याङ्क है। बाई बाई। यो सब साइकियाट्रिक, यो दुखाइ कम गर्ने,
निद्राको
के भने दुईटा दिउँ त।
पछि भयो पछि
यो कोसीको मान्छे हो यो
एउटा चम्चा छैन यार खाना पकाउनु।
2 महिनापछि आउनु भनेर।
त्यो ऊ सम्बन्धी
गऱ्यो।
एउटा चम्चा।
यो पहिलाको हो, यो हो।
हुन्छ नि गयो।
उहाँको यो
अस्ति के अरे त्यो खानु भएको थियो के अरे त्यहाँ मोबाइल
कस्तो चर्को,
के छ त्यहाँ मोबाइल
कस्तो चर्को
के छ
Oh my God! Wow!
सबै किन तरकारी हो आज लास्टै ला किन बिर्स्यौ?
तरकारी लास्टै।
दालमा पनि हाल्यो क्या मैले?
दुईचोटि हाल्नुभयो क्या पालेर।
दुईचोटि हाल्यो क्या हो?
मैले हालेन, दालमा मात्रै हो मैले त।
पालेको हो दाल पनि त दुईचोटि हो क्या हो?
अब पानीमा पखालेर खानुपर्छ यो।
दाल पनि चर्को गरेको क्या हो तपाईँले?
चाख्नु त आन्टी।
दुई चम्चा कि तिन चम्चा हालेको
दुई आउँछ पकाउने आएको थियो बिर्स्यौ।
अनि डोलमा चर्को चर्को बनाउँछ कि सधैँ, जहिले पनि यस्तै गर्छ।
असरी त हुन्छ त, आज त लास्टै भएको थियो।
धेरै जस्तो सधैँ चर्को हुन्छ। अनि
दाल दाल पनि चर्को।
दाल छैन, दालमा छुट्टै छ।
ए तरकारीमा हो,
तरकारी
यो हुन्छ है लास्टै हो के गर्नु त?
दाल र भात खानु पऱ्यो होला।
अरू के गर्नुहुन्छ यसलाई त केही गर्नु हुन्न है।
अब दालमा भएको भए पानी थप्न हुन्थ्यो, तरकारी सबले फाल्ने भयो आज।
भातमा मुसो गर्ने छैन होला।
लास्टै छ क्या,
त्यति बेला नुन नबोलेको पऱ्यो, त्यति बेला नुन नबोलेको पऱ्यो,
केही पऱ्यो क्या,
त्यही पऱ्यो के हो?
खै लास्टै चर्को छ।
मलाई त लागेन त,
एकचोटि मर्नु पऱ्यो
म देख्नु कि त्यति बेला नुन पऱ्यो, त्यति बेला हालेको हो।
एकै ठाउँमा भयो होला हालेको बेलामा। चलाउनु चलाउनु
डोलमा आउँदा एकछिन दाल लिएर।
तिमीलाई सम्झाउनु पऱ्यो के भन्ने।
तिम्रो त एकै नम्बर नुन परेको छ क्या हो?
दाल दिनु न, दाल डोलमा।
मैले अलिकति दाल चलेको तर त्यस्तो चर्को छैन, भातसँग ठिकै भएछ।
एकछिन डोलमा लगाइदिनु एकैछिन के
के के लाउनु अब?
यहाँ
मैले केही खाएको छैन, यो छेउको खोइ ट्राई गर त, मुखमा हाले जस्तो छैन। आज प्र्याङ्क हो क्या, अप्रिल फुल हो।
डोलमा।
हजुर।
प्र्याङ्क डलमा प्र्याङ्क भयो।
बाहिर आउँदै आएन गाइस है, डोलमाले प्र्याङ्क हानेको, डोलमाले रिसाए जस्तो गरेर बाहिर आउँदै आएन। अलि रमाइलो भएन क्या, अलि होला यस्तो एक्सप्रेसनै आएन क्या डोलमाको।
तरकारी के ल्याउनु अब?
होइन, समाचार त सुनेको थिएँ, साँच्चै रियलै होला जस्तो भएको।
गाइस अघि झन् डोलमा रहन्छ अनि ला प्र्याङ्क नै हाम्रो भएन भन्दै बसिरहेको थियो गाइस। अलि
होइन तर आन्टी हुनुहुन्थ्यो, आन्टीसँग मजा आयो नि त।
आन्टीले दुईचोटि तर्काएर खाएर टेस्ट गर्नुभयो, रमाइलो भयो एकछिन।
पहिलो चर्को त बनाउँथेन भन्छु, दुईचोटि दुईजनाले हाल्दा दुईजना नुन हालेछन् कि गल्ती नबोल्ने हुन्छ मैले सोचेँ कि।
यो भिडियो होइन।
सुन त बिहान समाचार सुनिरहेको थिएँ मैले, त्यो त स्वरै भएन।
आफूलाई प्रेम गर्छु जस्तो लागेन होला आन्टीलाई।
त्यस्तो लागेन नि त अब म बुढी मान्छे अब।
किन कसले प्र्याङ्क गर्यो र?
ऊ यहाँ नुन चर्को छ भनेर ऋतु म छ नि त फन्नी।
तरकारी के ल्याउनु?
ला डर एकछिन त उ छ है क्या
होइन, म फेरि ऊ सोचेँ कि मैले फेरि होइएन कि जस्तो लाग्यो मैले खाएँ।
डोलमालाई फर्साइदिनु। डोलमा एकछिन कस्तो भयो, आउन आउन, तिम्रो रियाक्सन हेरौँ न।
अझै अक्कबक्क हो कि
के भइरहेको थियो?
हो कि फिल भइरहेको थियो, हो कि फिल भइरहेको थियो क्या।
हो के भइरहेको थियो? ला यस्तो किन भने मलाई यिनीहरूले आन्टीको अगाडि भन्ने सोच्यो होला है।
त्यतिखेर
रोयो बिचरा।
किन टाउको हल्लाउन मिलेन हिजोदेखि।
सुतेको नमिलेर होला, आज एक्जाम छ, ड्रेस त लगाइसक्यो, अब कसरी लेख्ने हो?
हामी रातभरि सुतेको छैन, म त अहिले हस्पिटल जान लागेको पनि।
के भएर
लक्ष्मीमा बिरामी हुन्छ त।
के भएर
खै जबरका एक्कासी बिरामी भयो, उहाँ त हस्पिटल लगेर छोडेको, बिहान आएको 12-1 बजीतिर आएको राति, अनि फेरि जान लाग्यो।
र हेर्न आयुष्माले।
म लक्ष्मीमा त अचम्म भएन, बिहानदेखि।
अनि फेरि मैले मेरो छोरा अनि दादालाई प्र्याङ्क गर्नु पर्यो भनेको त मलाई उल्टै प्र्याङ्क गर्नलाई कल गरेको रहेछ होइन यिनीहरूले।
सानो दादा खोइ त, दादा खोइ त। लोचन दादा बिरामी हुनुभयो?
अनि उनीहरू पनि प्र्याङ्क भएन, म पनि भएन, प्र्याङ्क सक्सेस नै भएन।
हस्पिटल बिहान भर्खर आउँदा
कहाँ भन्नु त, म पनि आउँछु एक्जाम बित्तिकै।
किर्तिपुर हस्पिटल।
कुन नाम भन्नु न।
किर्तिपुर हस्पिटल।
ल एक्जाम सकाएर भेट्न आउँछु ल। स्याउ ल्याउने के के ल्याउनु पर्छ?
स्याउ स्याउले अनि
पार्न अप्रिल फुल नबनाउनु मलाई, मैले हजुरलाई बनाउनु फुल त। तर मैले
जाने कि भोलि हुप्पीले पनि जाने भनेको।
मेरो घाँटी चाहिँ सिरियसली बनाएको कि दादा है, अलिअलि चाहिँ हल्लाउनु मिल्छ, तर कसम साँच्चीको यो त्यो प्र्याङ्क गरे होइन, अलिअलि प्र्याङ्क पनि गर्छु सोचेर हजुरलाई थाहा रहेछ के प्र्याङ्क गर्नु। मलाई प्र्याङ्क गर्न खोजेको गुइँचोले अघि बिहान मैले कस्तो खतरा प्र्याङ्क गरेको छु, यो पठाउँछु है हजुरहरूलाई।
Bye bye. Get lost.
Hello हजुर,
3 बजे आउने हो?
हो
हो, अनि के काट्ने त अहिले बाहिर?
होइन, 2 वर्षमा एक्जाम छ नि त, अनि सकिन्छ अनि टिकट लिइसकेको छु,
ए मै किन अनलाइनमा आएको त?
पढ्न लाग्छु नि त, त्यही भएर।
ए के अरे मैले ऊ के अरे सन्जोलाई
किन आउनुहुन्छ कि नै फेरि स्कुटीमा
भन्छु नि।
दिदी? हस् छोरा हस् दिदी। हेलो
हजुर।
दिदी दर्शन, राति सुतेको नमिलेर घाँटी हल्लाउनु मिलेन।
ए भगवान्, किन
खोइ एक्जाम दिन जाने बेला भइसक्यो, टाउको हल्लाउनु मिलेन।
सुत्दाखेरि गाह्रो भइगयो राति।
अँ
अनि यस्तो यस्तो गर्न, अलि यस्तो यस्तो नसो यस्तो यस्तो गरेर यस्तो गरेर
यस्तो यस्तो गर्ने घाँटी बुझेर मर्ने।
काने त
ए पछाडि हो के, पछाडि यस्तो यहाँतिर। पछि 3 बजे आउँछु, चोकमा लिन आउनु है।
हो र अब त्यस्तै
कसम झुट बोलाइन।
हो। अनि फेरि डाइरेक्ट यही हो,
अँ
3 बजेको टिकट लगाएछु है।
3 बजीतिर आइपुग्छु, 2 बजेको हो, ए 1:30 बजीतिर एक्जाम सकिन्छ अनि
ए हो र, अनि फेरि
पछि हो।
पछि कति गतेतिर हो? अनि फेरि 8-10 दिनमै फर्किने होला।
अँ
तै पनि 8-10 दिन भयो नि त आइज।
अँ आउँछु,
हतार लाग्छ अब।
हुन्छ ल ल हुन्छ।
ल त्यस्तो गरिहाल है, औषधि गरिहाल, नत्र पछिसम्म भएन भने झ्याउ हुन्छ।
अँ त नि प्लेनमा फेरि यस्तो गर्दै ल ल बाई, पढ्छु।
ल।
अप्रिल फुल भनेर तैँले ढाँटेर धन्न म एयरपोर्ट पुगेको थिएन। अहिले नानीहरूले आज अप्रिल फुल हो भन्दैछन्, सायद त्यही हुनपर्छ।
गाइज होइन, मेरो दिदी यति सोझो कहाँदेखि जन्मिनु भएछ होइन। अहिले आज प्र्याङ्क गरेको मैले बिहानदेखि यो म सुर्खेत आउँछु भनेको, अनि अहिले 6 बजिसक्यो, प्लेन डिले भयो डिले भयो भनेर मैले भनेर अनि भर्खर म चोकमा आएँ, मलाई लिन आउनु भनिरहेको छु होइन। अब हेरौँ है, अहिलेसम्म थाहा थिएन, अब भर्खरै कसैले भनिदियो कि के भयो। Let's try guys, prank success हुन्छ कि हुँदैन म दिदीलाई। कहाँ आउन लाग्नु भएको छ?
चोकमा
एक्लै?
आमा
अनि रमा दिदीलाई ल्याउनु भएन?
ए ल, रमाइलो भनेन त नि।
भनेर आउनु न, हिँड्नु भएको छैन भने त्यहीँ हुनुहुन्छ भने भर्खर।
हस्,
पहिला दिदीलाई जाम भन्नु न, अनि म हिँड्दैछु भर्खर त।
हिँड्दै आउने क्या स्कुटीमा आउँछु त?
हिँड्दै आउने होइन र?
ल हिँड्दै आउँछु त्यसो भए।
हिँड्दै आउने, हिँडेर कुरा गर्दै आउँला भनेर त।
ए हस् हस् ल।
त्यो भिडियो बनाउँदै आउनु है, हेलो गाइज भन्दै राम्रोसित है।
ए हस्। के बाटो भयो? पानी चोकमै ठ्याक्कै।
चोकमै पुग्नुभयो?
मैले त देखिसकेको थिएँ।
कहाँनिर?
यही ठ्याक्कै हामीले चोक मेरै हुने यताउता गइसक्यो। मैले त देखिसकेको छु।
रोक्नु है त्यहाँनिर, त्यो मूल पानी चोक अलि त्यो के तातो पानी चोक अलि आउँदैछु, रोक्नु है।
ए बेटा हो?
अँ आउँदैछु के त्यहाँनिर अलि।
हजुर।
अम्मु प्र्याङ्क भन्ने थाहा थिएन अहिलेसम्म।
ए अझै म कति खुसी लागेको। पनि क्या खुसी हो त नि। म त यति साँच्चीकै सोचेर खुसीले उफ्रिरहेको प्रभु।
लास्टै अनि रोमादीले नभनेर चोकसम्म जानुभयो नि। लास्टै मलाई शङ्का लागिरहेको छ, दिदी नि चोकमै जानुभयो क्या, फोनै गर्नुहुन्न भनेर हाँसो लाएर। ल ल गाइज, अहिले भिडियो कल गरौँला है।
ल म त।
हामी आज ऋतु हाम्रो प्यारी दुःख सुखको बहिनी भेट्न आयो, सरप्राइज दिन खोजिरहेछ, तर हामीलाई हल्का फुल्का थाहा भइसक्यो। त्यही भएर हामी ट्याक्क लाएर झ्याप गरेर यो धमाउलीले धमा
कसले भनेको अरे तँलाई? कमाले भनेको अरे के सरप्राइज उसलाई के अरे अमृतलाई सरप्राइज दिने भनेको थियो सरे कुमाने। अनि मैले भनिदिएको के यसलाई हेर्ने कति खुसी हुन्छ हेर्नु तँलाई देखेर।
ए म त यति खुसी छु कि म त 2-3 गते आउने हुने त यति दिन गनेर यति वेटिङमा थिएँ। म त आज भेरी ह्याप्पी। आज सुत्दैछु म त अघि
किन सुतेको
खुसीले नानी आउँदैछ भनेर न क्या आनन्द लागेछ क्या।
त्यो दिन?
कस्तो भने यसलाई सुताउँछ नि यसलाईमा दिउँसोको निन्दा आउँछ आजकल आनन्द।
त्यो हामी हुँदाहुँदै त्यो नानीको किन त्यस्तो होला
खोइ अब नानीसँग मेरो के बन्डिङ छ क्या, त्यस्तो धेरै एट्याचमेन्ट छ क्या।
हो? त्यो रातो त नि
दाजुसँग पनि धेरै त्यस्तो अहिले क्लोज छैन, अनि अब टाढा टाढा भएर नि होला।
नै के? नै नै त्यो कस्तो अनि ऋतुले त तेरो त्यो राजुसँगको सबै लभ खोसिहाल्यो यार। के हो यस्तो?
त्यो पनि भाग्यमानले मात्रै पाउँछन् अरे क्या, यस्तो चिजहरू हुन्छ नि, लभ भन्ने कुरा एकबाट अर्कोमा जब हुन्छ नि त्यो भाग्यमानले पाउँछ कि।
अँ त अनि आमा कसम हो क्या यार।
अनि त्यस्तो भयो नि त अहिले त मेरो त पुरै धेरै भइसक्यो।
अनि त अनि के अरे त अब ऋतुलाई भेट्नु बित्तिकै के गर्ने जस्तो चोकमा गएर।
म त के गर्नु त अब, त्यो भनी त अब कि भित्र यति खुसी छु।
अनि सानो मम्मा आउला छ?
सानो मामा आउनु लाग्छ है, फेरि छिटो गरौँ ढिला भयो भनेपछि सानो मामा फेरि फर्केर काठमाडौँ गइहाल्नुहुन्छ अरे के।
सानो मम्मा आउला छ? अँ है आमा छोरा यति ह्याप्पी।
यतिकै हुन्छ अरे।
अँ
अनि आज हामीले कलर गरेर नि आएको दुई बहिनीले होइन, बजे जस्तो भयो झन्।
अँ पुरा बजै भएर बजार त ठ्याक्कै बजै हो क्या,
अँ क्या कस्तो भने
त्यही भएर हो क्या। किन रोकियो?
जाम अब पछि आउँछ सानो मामु है।
हजुर
के भएर माया,
किन किन किन?
किन रोको र, किन रोको?
अँ अँ सानो मामु, सानो मामु हेर्नु, अनि पानी पर्न आकाशबाट, अनि त्यही भएर अनि प्लेन आएन त अहिले, भोलि आउँछ हस्। ल जाऊँ
भोलि सानो मामुलाई भोलि प्लेन आउनु ढिला भएको, प्लेन आउनु ढिला भएको क्या, अहिले आउँछ फेरि पछि।
ल अँ त ऊ त अहिले फेरि लिन आउने हामी। ल फेरि लिन आइहाल्यो अब।
गाई चाहिँ आना त लास्टै गरेछ, अनि नानी आउने हो भन्ने सोचेर मैले घरमा भनिदिएँ, यसलाई केही नभनेर आउनु पर्दो रहेछ।
किन किन सानो मामा आइहाल्यो होइन,
मलाई के थाहा कि साँच्चीकै आउने होला सोचेँ।
अब आइहाल्छ अब सानो मामु।
ए रोएर हैरान छ यहाँ।